र घरमै हजुरहरूले एभोकाडो हुन्छ नि, एभोकाडोबाट बिरुवा कसरी उमार्न सकिन्छ भनेर त्यसको बारेमा जानकारी दिँदैछु। यो जुन एभोकाडो छ, एभोकाडोको बिरुवा हजुरहरूले उमार्नलाई एकदमै सरल छ। जुन यो काट्नुहुन्छ, काटिसकेपछि हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसरी बिउ हजुरहरूले राख्नुहोस् र 3 दिन 4 दिनसम्म राखिसकेपछि यसको बाहिरपट्टिको बोक्रा सजिलैसँग के हुन्छ, निस्किन्छ। यसरी यो निस्किन्छ है, हजुरहरूलाई मैले देखाइरहेको छु निकालेर। र यो निकालिसकेपछि के गर्ने भन्दाखेरि यसरी जुन यो ठ्याक्कै पुरै निकालिसकेपछि यो जुन बिचको भागमा नपर्ने गरी यसरी तिनवटा पिनहरू गाडिदिने। तिनवटा पिनहरू गाडिदिएर यसरी हजुरहरूले ग्लास लिन सक्नुहुन्छ। यो ग्लासमा चाहिँ करिब 3 भाग पानीमा जाओस् हेर्नुहोस् र एक भाग चाहिँ माथिपट्टि देखियोस्। र यसरी चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि एभोकाडोको बिरुवा उमार्न सक्नुहुन्छ। र बेला बेलामा चाहिँ पानी थपिदिनु पर्ने हुन्छ। र यसलाई चाहिँ घाम लाग्ने ठाउँमा, एकदमै घाम पर्ने ठाउँमा नराख्ने, शीतल ठाउँमा राख्ने जहाँ चाहिँ लाइटहरू आइरहोस्। र बेला बेलामा पानी कम भयो भने जस्तो यो भाग चाहिँ हजुरहरूको चाहिँ एक भाग मात्र माथिपट्टि देखियोस् र अरू भाग चाहिँ पानीमा होस्। र यसरी एक महिनापछि हजुरहरूले सजिलैसँग के देख्न सक्नुहुन्छ त, एभोकाडोको जुन बिरुवा उम्रिएको चाहिँ देख्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले यो दानाबाट सजिलैसँग के गर्न सक्छौँ, बिरुवा हुर्काउन सक्छौँ।